बाबाले सोध्लान् खै छोरा भन्लान्, भ्रमैमा पर्यो भन्दिनु। दाजुले सोध्लान् खै भैया भन्लान्, अंशै बढ्यो भन्दिनु। भाउजूले सोध्लिन् खै देवर भन्लिन्, खसी काट भनिदियो। गाउँलेले सोध्लान् सतुरा हाँस्लान्, आउँछ पछि भन्दिनु। मामा र माइजूले सोध्लान् बराई, ढोक सलाम हरायो भन्दिनु। छोराले सोध्लान् खै बाबा भन्लान्, टोपी फाल भन्दिनु। छोरीले सोध्लिन् खै बाबा भन्लिन्, राम्रै लगाऊ भन्दिनु। सुनचुराको दान दिनु। प्रियाले सोध्लिन् खै स्वामी भन्लिन्, बाटै फुक्यो भन्दिनु। साथीले सोध्लान् खै लाउरे भन्लान्, प्रेम टुट्यो भन्दिनु। सिसा काट्यो गोलीले, रनामा परी मोरा नै लेखियो। बाबा रुँदा त भरोसा दिन, आमा जुगै भरि हजुर।
केही समय अगाडि निकै चर्चामा थियो यसरी गन्धर्वहरू गाउँ गाउँमा गएर गीत गाउने अनि गाउँमा घटेका घटनाहरू सुनाउने प्रचलन थियो। आज हामी एकजना गन्धर्व दाईसँग रहेर कुराकानी गर्नेछौँ। दाईको परिचय दिनुहोस् त।
मेरो नाम प्रेम गन्धर्व, म थुम्सी निर्वासी, वार्ड नम्बर 9। हजुर हजुर।
गैँडाकोट 9मा बस्नुहुन्छ। कति वर्ष भयो यहाँ बस्न लागेको?
यहाँ बसेको अहिले लगभग 16 वर्ष भयो।
16 वर्ष। गैँडाकोट बाहेक पहिला कहाँ बस्नुभयो?
पहिला म नवलपरासी सुनौलमा।
ए, सुनौलबाट गैँडाकोट आउनुभयो।
हजुर
अनि केही समय अगाडि निकै चर्चामा थियो गन्धर्व दाईहरू गाउँ गाउँमा जानका लागि, तपाईँ पनि जानुहुन्थ्यो?
हजुर, म पनि जान्थेँ पहिला 2-4 सालसम्म हिँड्ने गाउँघर। त्यसपछि त्यस्तै रेडियो नेपालतिर कहिले यसो हजुरको गेस्ट हाउसतिर बस्ने गरियो। त्यति गाउँघरमा त्यति हिँड्नु मन पनि लागेन होइन। गाउँ सहर बजार भनेको पैसा दुई पैसा देख्ने, गाउँघरमा चामलहरू दाल दिनुहुन्थ्यो, चामल लिएर अब हिँडेर बोकेर पनि साध्दैन भएर अनि हामी अहिले सहरतिरै भनौँ।
पहिला कति गाउँ डुल्नुहुन्थ्यो एक दिनमा चाहिँ?
एक दिनमा हामी धेरै धेरै घुम्यौँ, 15-16 घर हुनुहुन्थ्यो
कस्तो थियो त्यो बेलामा अवस्था?
होइन। त्यो बेलाको अवस्था त धेरै राम्रो, गएर सम्मान गर्ने, चकाटी दिने, बस्नुलाई पिर्का पिर्काइदिएपछि पानी दिने, पानी दिइसकेपछि ल गन्धर्व दाईको गीत सुनाऊ भन्ने, दुई चारवटा गीत गाउने, आफ्नो घरमा जे छ दाल चामल यसरी नै दिनुहुन्थ्यो। 150 रुपियाँ त्यही माथि राखेर
गाउँका मान्छेहरू पनि जम्मा हुनुहुन्थ्यो?
जम्मा हुन्थ्यो नि, धेरैजना जम्मा हुन्थे। ल गन्धर्व दाई आउनु भएन, घटनाको गीतहरू बारेमा सोध्थे, ल ल गन्धर्व दाई नयाँ नयाँ घटना गाउनुहोस् न, हामी त आजभोलि त रेडियो छैन के अरे, हजुर गन्धर्व दाईबाट त सुन्ने हो भनेर भन्नुहुन्थ्यो गाउँले।
तपाईँ कति सालतिर हिँड्नुहुन्थ्यो त्यसरी?
लगभग म 16-17 वर्षसम्म म त्यसैमै गाउँमै हिँड्थेँ। अब लगभग लगभग तपाईँको 10-15 वर्ष जति हिँड्यो।
त्यो बेलामा घर छाक टार्न सक्ने अवस्था थियो?
थियो, एकदमै थियो। त्यो बेला पनि 7जना परिवार पाल्नु पनि सकिन्थ्यो। दिनभरि घुम्दा 4 पाती 5 पाती चामल हुन्थ्यो, त्यसमा हजुरको 1000-1200 पैसा हुन्थ्यो, दाल तरकारी किन्नु पर्थेन।
अनि त्यसपछिको अवस्था बिस्तारै सञ्चार माध्यमको विकास हुँदै गयो, तपाईँहरूको महत्त्व घट्दै गयो होइन? त्यसपछिको क्रममा चाहिँ कस्तो परिवर्तन पाउनुभयो?
त्यस पछाडिको क्रममा भन्दाखेरि अब प्रयास त हामी हिँड्न पनि छोडियो। अनि अहिले चाहिँ जहाँ चाहिँ हजुरको चाहिँ टिभी भयो, अन्यथा मोबाइलबाट सुन्ने भयो गीतहरू, त्यति अनि लोप हुँदै गयो। अनि त्यसो हुँदा हामी पनि त्यसो अब घुमे सहर बजारतिरै, नत्र गाउँ घुम्न छोडियो भनौँ।
कुन भाकामा बढी तपाईँले सारङ्गी बजाउने गर्नुहुन्थ्यो नि?
मैले पहिला सुरुमा निक्लेकै नरमाइलो भाका भन्ने थियो, त्यही गीतबाट सारङ्गी सिकेकै मैले त्यही गीतबाट।
सुरु गरौँ न, थोरै सुनाउ न।
आँखाले नरौ मायालु, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु। यस्तै गाइन्थ्यो,
अहिले त सुन्न नि पाइँदैन गाइने गन्धर्व दाईहरूको कथा व्यथाहरू।
पाइँदैन।
कस्तो लाग्छ अहिले आफैले त्यो पेसा चटक्क माया मारेर अन्य पेसातिर आबद्ध हुँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अब कस्तो लाग्ने, धेरै नै खल्लो लाग्छ नि। अर्को अब त्यो पेसा भनेको अब पेसा त एउटै हो, यो गर्नु त्यो गर्नु एउटै। अब त्यो गाउँ घुम्नमा फरक मात्रै हो। अब त्यतिखेर गाउँघर घुम्दा भोक लाग्यो भने पनि अब ल दिदीबहिनी भोक लाग्यो भन्दा ए बाबु भात छ खानुहोस् न भन्नुहुन्थ्यो। अब आजभोलि त अब सहर बजारमा पैसा हालेर किने खान पाउने हो, पानी सुद्धा पनि किन्नै पर्छ। आफूले छोडियो अब गाउँघर घुम्न आफूलाई पनि अप्ठ्यारो लाग्यो। धेरै वर्ष गाउँघरमा घुम्न छोडिसकेपछि
तपाईँका सन्तानले तपाईँपछि पनि यो बजाउन सक्ने अवस्था छ कि छैन?
छैन छैन,
छैन। सिकाउनु भएन अथवा सिक्न खोजेनन्?
सिक्न खोजेनन्। सिकाउनु धेरै प्रयास गरेँ मैले।
को
सानो छोरो हुँदा मादल पनि म दुई चारवटा मादल सारङ्गीसँगै साटेर, मेरो साथी थियो एकजना, मसँग साटेर मैले दुई तिन तिनचोटिसम्म मैले सानो सानो मादलहरू पनि ल्याइदिएँ, सिकेनन्। अब हजुरको चाहिँ त्यो ब्यान्ड बाजा तिनीहरू पनि ल्याइदिएँ, सिक्न सकेनन्, सिक्दैन भन्छन्। म त हार्मोनियम ल्याइदिएँ, त्यो पनि सिक्दैन भन्छन्।
किन त्यो पेसा सम्मानजनक पेसा हुँदाहुँदै पनि उनीहरूले सिक्न खोजेनन्?
खै अब आजभोलिको बच्चाहरूको रुचि हुनु पऱ्यो नि, जो चिजलाई पनि हृदयबाट नै आउनु पऱ्यो नि, म यति गर्न सक्छु भनेर बल्ल तिनी सक्ने मान्छे।
भोलिसम्म दिगो रहन्छ रहँदैन, यो भोलि अस्तित्वमै रहँदैन कि कस्तो लाग्छ तपाईँलाई?
अब रहनु त रहन्छ, हेर्नुहोस् यो तपाईँको शास्त्रमा भइआएको कुरा, अप्सरा नाच्ने गन्धर्वले गाउने होइन भनेपछि त भगवान्को पालासम्म नै छौँ हामी त अहिले त होइन। यो पनि यो चारवटा तार भएको सरस्वती सारङ्गी पनि यो रहिरहन्छ जस्तो मलाई लाग्छ।
अझै पनि यो सम्मानका लागि कसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब त कसले के गर्ने हो र? अब कहीँ ठाउँ साथीभाइ छन् बाहिर छन् भने उनलाई हामीले लैजाऊ भन्ने अवस्था पनि छैन हाम्रो अहिले होइन। अब छोरा गरे छोरा नातिले गर्ने हो, हेर्नुहोस् हामी त अब टाढा जान पनि नसक्ने भइसक्यो, लगभग 55-56 उमेर भइसक्यो भन्दाखेरि अब जे छ ठिकै नै लाग्छ। म यही पेसामा भए पनि गर्न सक्छु म आफ्नै आपमा। अब कुनै काम पेसा पनि अरू काम पनि जानेको छु धेरै, यो बजाउन पनि जानेको छु, बनाउन पनि जानेको छु, बेच्न पनि जानेको छु। पोखरा लेक साइडतिर हजुरको सौरातिर सिजन अनुसार।
त्यो गर्नुहुन्छ तपाईँले।
हजुर
अहिले चाहिँ के पेसामा आबद्ध हुनुहुन्छ? अब घर खर्च चलाउनै पर्यो।
अहिले म चाहिँ यो जोडाइ यो घर बनाउँदैछु, जोडाइको काम गर्दैछु।
काठमाडौँतिर थिएँ भन्नुभयो, के का लागि जानुभएको थियो?
काठमाडौँतिर म यही दोहोरी साँझमा अब दुई तिनवटा दोहोरी साँझ भलाउनु पर्ने, जस्तो तिनवटा भलाउँथेँ मैले। अब दिउँसभरि अन्त घुम्थेँ, साँझ 5 बजेपछि 6 बजे स्टेज चढ्ने भन्थेँ, नेपालीहरूको 7 बज्छ होइन, त्यतिसम्म म 6 बजे जाने, न जस्तै 12 बजीसम्म तिनवटा दोहोरी साँझहरू म सिद्धाएर आफ्नो कोठामा आउँथेँ।
गाउँमा गएर बजाउँदा र स्टेजमा गएर बजाउँदाको अनुभव चाहिँ के छ? कतिको फरक?
स्टेजमा गएर बजाउँदाखेरि त म गाउँ घुम्दै आउँदा थिएँ हिजोको दिनमा, आज म यस स्टेजमा चढ्ने अवस्था भइसक्यो भनेर मलाई त्यसै नै हौसला लाग्थ्यो।
कता रमाइलो, गाउँमा घुम्दै गर्दा रमाइलो अथवा स्टेजमा गएर?
स्टेजमा चढ्दा रमाइलो, स्टेजमा चढ्सी दर्शकले देख्छन्, त्यस हुनाले मलाई स्टेजमा चढ्दाखेरि मेरो हौसला पनि छुट्टै हुन्थ्यो। म एक दुईवटा ट्र्याक पनि म गाउन सक्छु ट्र्याकमा पनि। अब सारङ्गीबाट नै म हिन्दी नेपाली आधुनिक चलचित्र सबै गाउन सक्छु।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो बुढी, दुईवटा छोरा, एउटा छोरी, एउटा नातिनी छ,
अहिले यही सारङ्गी बजाएर स्टेज प्रोग्रामले नै तपाईँलाई घर खर्च चलेको छ?
चलेको छ।
अहिले पछिल्लो पुस्तालाई सिकाउनका लागि कुनै प्रोग्रामहरू हुने अथवा त्यस्तो कार्यक्रमहरू भएको थाहा पाउनु भएको छ कि छैन?
छैन त
छैन। यो हुन आवश्यक छ कि छैन?
ए हुन आवश्यक छ। यहाँ कस्तो भने मैले पनि यहीँ कल्चर दिने विचार गर्थेँ, सानसाना केटाहरू थिए गाउँकै, आफ्नै जस्तै जातित्व केटाहरू। अब एक दुई पटक मैले गराएँ पनि यहाँ लिएर। अनि काठमाडौँ एकचोटि ठमेल हाम्रो अफिस छ त्यहाँसम्म गन्धर्व सङ्गठनको भनेर अफिस खोल्न लाग्यो हामीले त्यहाँ। त्यो खोल्दाखेरि अनि सम्मलाई मैले यहाँको केटाहरूलाई हल्का कल्चर दिइरहेको थिएँ। त्यसपछि गन्धर्व सङ्गठन गऱ्यौँ हामीले काठमाडौँमा वैशाखको बेलामा। गर्दाखेरि अनि त्यो टुटेर केटाहरू कोही इन्डियातिर छन्, कोही यतै नेपालतिर हल्ले छन्, यही अरू अरू पेसा गर्छन्।
तपाईँले गाउँमा बजाउँदै हिँड्दै गर्दा एकदमै भावुक बनाएको सारङ्गी अथवा गीत चाहिँ कुन हो नि?
यो एउटा जीवनको धनी भन्ने छ हजुर, एल्बम भनौँ, एल्बमै हो जीवनको धनी। 2047 सालमा मैले गाएको थिएँ जुन गीत। अनि त्यसले कस्तो छ भने हजुरको देश विदेश गएका साथीहरूलाई अनि केही मेल छुमछुम छुमछुम जस्तो लाग्ने खालको गाना छ।
तपाईँ आफै? ल,
जान्छु विदेश भनेर जानुभयो आउने ठेकान कहिले हो कहिले हो। 12 वर्ष उमेरैमा उनकै बिहे भएको, 5 वर्ष पुगिसक्यो स्वामी विदेश गएको। गाउँघरका ठिटाहरूले हेर्छन् आँखा तरी, म कसरी जोबान धनौ लौना कृष्ण हरि। कहाँ गयो जीवनको धनी को भनेर बसौँला म पनि। चैत वैशाख कुरा ठिलो न्याउली करायो, असौ आउला भन्थ्यो पापी चिठी नै हरायो। गाईले खाने खरी घाँस भैँसीलाई पराल्छ, किन आउँछ पापी जोबान मन मात्रै बराल्छ। कति साह्रै सकेको बिर्सन लाग्दैन र घरको तिर्सना। मैदानको लाकुरी त टुप्पै सुक्यो हाँगो, सुनको जिउलाई पितल बनाए पापी काँगो काँगो। कहाँ गयो जोबानको धनी को भनेर बस्ने हो म पनि। छिटै आउँछु भनेर जानुभयो आउने ठेकान कहिले हो कहिले हो।
गाउँघरमा गाउँदै हिँड्दा निकै भावुक बनाएको गीत तपाईँले यसरी गाएको देख्दा, सारङ्गी बजाएको देख्दा म पनि सिक्छु भनेर सिक्न कोही आउनुभयो कि भएन नि?
हजुर होइन, धेरै साथीहरू आउनुभयो, बच्चाले पनि भन्थ्यो सिक्छु भनेर। कतिपय ठाउँमा मैले बनाएर पनि लगिदिएँ। अनि उहाँहरूले पनि फेरि म जाँदाखेरि पनि केही मामूलीमा कम्ती जस्तै पारा लियो लियो भन्ने किसिमले बजाए, सुनाए पनि
बजाएर पर्फेक्ट कोही भयो कि भएन?
भएनन् पर्फेक्ट। अब आउजाउ छैन बिचरा, बिना गुरुको चेला त अप्ठ्यारै हुन्छ।
तपाईँले चाहिँ कसरी सिक्नुभयो?
म त एउटा मेरो भेनाजु हुनुहुन्थ्यो, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, उहाँले नि सिकाउनु भयो मलाई। म एकदम सिक्नमा यसमा एकदम धेरै भोगेँ। हेर्नुहोस्, यो सिक्छु भनेर छोड्ने, बनाउन पनि बनाउँछु भनेर छोड्ने गर्दाखेरि मैले बनाउन पनि सिकेँ, बजाउन पनि सिकेँ, गाउन पनि सिकाइदिनु भयो, बजाउन पनि सिकाइदिनु
अहिले चाहिँ त्यसैले जीवन निर्वाह गर्न नि सजिलो भएको छ।
भयो। जीवन
अर्को भाका सुनाउ न, तपाईँलाई आफूलाई एकदमै गाउँदा पनि आनन्द आउने र रमाइलो लाग्ने भाका।
तिमीलाई जस्तै मलाई पिर भत छुरी धसी बगाउँथे रगत तिर्खा पानीको झझल्को धेरै भो छोडी जानेको, झझल्को धेरै भो छोडी जानेको। किन बग्छ आँधी खोला नि पिर परेरै झझल्को धेरै भो छोडी जानेको।
तपाईँलाई एकदमै धेरै मनपर्ने भाका।
हजुर,
अहिले न बजारमा धेरै गीत सङ्गीतहरू आउने गर्छ, त्यो मध्ये तपाईँलाई मन परेको चाहिँ कुन छ?
मलाई त्यो मध्ये आजभोलिको लोकदोहोरीहरू मध्येमा मन त्यति खासै पर्दैन। हेर्नुहोस्, म त्यस्तो अलि चटाङ पटाङवाला गीत पनि सुन्ने, मलाई मनपर्ने त दोहोरीमा पनि राम्रो खालको एकदम सेन्टिमेन्टल भन्नाले अलि ढिलै ढिलै खालको मनपर्छ।
अहिले आएको नयाँ मध्ये चाहिँ कुन मन परेछ?
नयाँ मध्ये त धेरै छन्।
एउटा सुनाउनुहोस् न।
हे मेरो माया जाउँ भन्न हुन्न र छोडी जाँदा मन मेरो रुन्न र झल्को आउँछ त्यो आँधी खोलाको टाढै बसी मायाले बोलाएको, झल्को आउँछ त्यो आँधी खोलाको टाढै बसी मायाले बोलाएको।
कतिको गाह्रो हुन्छ यो बजाउन चाहिँ?
बजाउन भनेर गाह्रो त खासै गाह्रो छैन यसमा होइन। अब यसको त तपाईँको फर्मुला हुँदैन, गिटारको फर्मुला हुन्छ, गिटारको फर्मुला हेरेर नक्सा अनुसार बोताम बनाउने होइन। यिनीहरूमा त यो अम्ला त हजुरको चाहिँ फिजिकल बनाउने, यसको मेन कुरा भनेको सारेगमा सिक्नु पर्यो,
ए, सारेगामा सिकेपछि चाहिँ सजिलो छ।
सजिलो छ
के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। अन्तिममा के भन्न चाहने, अब बिदाई नै भन्न चाहनु पर्ला नि। अब हामी त के भन्न चाहने, अब हाम्रो पेसा ल अब पुरानै पेसा हो कि अहिलेसम्म सरकारले पनि खै गन्धर्व जाति हुन्, अब कैयौँ जातिहरूलाई भत्ता दिने, तलब दिने, अब हजुरको घरबास पनि बनाइदिने भइरहेको छ। कुनै ठाउँ ठाउँमा हाम्रै जातिहरू पनि बनिरहेका छन्। खै अहिलेसम्म हामीलाई अब यो पेसा गरेर हिँड्न पनि हिँडियो, धेरै ठाउँमा हिँड्दा नि आश मात्रै देखाउने, हामी परेको खण्डमा हामी गर्छौँ हामी छौँ भन्ने कुरो हुन्थ्यो। माथि सिंहदरबारसम्म नै पुग्यो हामी त है।
तपाईँले कुराकानी गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद है त।
हस्। आऊ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। आऊ र तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। बल्ल बल्ल भेट हुन्न कहिले नि भयो भेट, यही चाल हो जहिले नि सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
भेट हुन्न कहिले नि भयो भेट यही चाल हो जहिले नि, सिमसिमे पानी मजानले बेमन गर्छ कि जिन्दगानीमा।